कृष्णं नारायणं वन्दे कृष्णं वन्दे व्रजप्रियं कृष्णं द्वैपायनं वन्दे कृष्णं वन्दे पृथासुतं वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। कान्तिसीतामृषितिनिन्दितशारदेन्दुर्यत्रैकतो विलसितामसिताङ्गशोभां वृन्दावनेऽपि कृतया मनगाङ्गसङ्गं राधा मुकुन्दयुगलं तदहं नमामि। हरेर्नाम हरेर्नाम नामैव मम जीवनं कलौ नास्त्येव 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 गतिरन्यथा। यत्फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभते सम्यक् कलौ केशवकीर्तनात्। इति च परमगुह्यं सर्वसिद्धान्तसिद्धं सपदि निगदितं ते शास्त्रपुण्यं विलोक्य जगति सुखकथातो निर्मलं नास्ति किञ्चित् पिब परसुखहेतोर्द्वादशस्कन्धसारं पिब परसुखहेतोर्द्वादशस्कन्धसारम्। इति च परमगुह्यं सर्वसिद्धान्तसिद्धं सपदि निगदितं ते शास्त्रपुण्यं विलोक्य जगति सुखकथातो निर्मलं नास्ति किञ्चित् पिब परसुखहेतोर्द्वादशस्कन्धसारम्। जयति जगति मायां यस्य कायाधवस्ते वचनरचनमेकं केवलं चाकलय्य ध्रुवपदमपि यातो यत्कृपातो ध्रुवोऽयं सकलकुशलपात्रं ब्रह्मपुत्रं नतास्मि। सकलकुशलपात्रं ब्रह्मपुत्रं नतास्मि। सकलकुशलपात्रं ब्रह्मपुत्रं नतास्मि। वयमनुचरमुख्या कर्मभिस्ते मनोज्ञै स्तह्यदिति सुतेन परप्रापिता योगत्वं।
बुवा।
सधुजन परितापं तत्कृतं जानता ते नरहर उपनीत पञ्चतां पञ्चविंश।
बस्ने। बस्ने।
ल त ठिक छ, बस्छौ। ओम नमो नारायणाय कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। बिचमा उठ्न मिल्दैन है, नसकिकन। ओम सा रे ग म प ध नि सा सा नि ध प म ग रे सा सा रे ग म प ध नि सा सा नि ध प म ग रे सा सा रे ग म प ध नि सा सा नि ध प म ग रे सा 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 रे रे ग ग म म प प ध ध नि नि सा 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 नि नि ध ध प प म म ग ग रे रे सा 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 रे रे ग ग म प प ध ध नि नि सा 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 नि नि ध ध प प म म ग ग रे सा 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 रे ग रे ग म ग म प म प ध प ध नि ध नि सा सा नि ध नि ध प ध प म प म ग म ग रे ग रे सा सा रे ग ग रे सा सा रे ग म ग रे सा। सीताराम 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 जय सीताराम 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 जय सीताराम। सा रे ग ग रे सा सा रे ग म ग रे सा सीताराम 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 जय सीताराम। राधे श्याम राधे श्याम राधे श्याम जय राधे श्याम राधे श्याम जय राधे श्याम सीताराम जय सीताराम राधे श्याम राधे श्याम राधे श्याम जय राधे श्याम। सा रे ग ग रे सा सा रे ग म ग रे सा प ध प म ग रे सा प ध प म ग रे सा सा रे ग ग रे सा सा रे ग म ग रे।
ग रे सा। सीताराम जय सीताराम, सीताराम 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 जय सीताराम, राधे श्याम राधे श्याम राधे श्याम जय राधे श्याम। हाम्री नातिनी आभा असाध्यै खुसी हुन्छन् कीर्तन भनेपछि। यहाँ आएर अहिले काखमा बसेकी छन्। यिनले एकादशी महात्म्य सुन्न खोजिन् हैन र? आज निर्जला एकादशीको दिन पनि हो। यिनी आएर यहाँ बडा खुसी भएर बसेकी छन्। ल अब हामी चाहिँ नि अब यो कीर्तन गर्दैछौँ, कीर्तन गर्दैछौँ। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि केशव हरि गोविन्द हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम। हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। वनमाली मुरलीधारी, वनमाली मुरलीधारी, गोवर्धन गिरिवरधारी, गोवर्धन गिरिवरधारी, नित नित कर माखन चोरी, गोपी मनहारी, गोपी मनहारी। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। आओ रे गाओ रे गोकुल के प्यारे, आओ रे गाओ, आओ रे कान्हा रे गोकुल के प्यारे, आओ रे गाओ रे रास रचाओ रे, नाचो रे गाओ रे रास रचाओ रे। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि केशव हरि गोविन्द हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम। हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि हरि बोलिए श्री लक्ष्मीनारायण भगवान की जय, निर्जला एकादशी की जय, पांडव जी महाराज की जय। जय जय श्री राधे श्याम, हर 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 महादेव। सादर अभिवादन सम्पूर्ण रसिक भावुक भक्तजनहरूमा। आज निर्जला एकादशीको दिन, ज्येष्ठ शुक्ल एकादशीलाई निर्जला एकादशी भनिन्छ। आज तुलसी बीजारोपणको दिन पनि हो र यो जलसम्म नखाइकन बिहान सूर्योदयदेखि अर्को दिनको सूर्योदयसम्म जल पनि ग्रहण नगरिकन व्रत गर्नुपर्ने भन्ने यो नियम रहेको छ। र भीमसेनले पनि अत्यन्त कठिन, जसलाई उपवास गर्न अत्यन्त कठिन हुन्थ्यो, वृकोदर नामको वृक नामको अग्नि थियो भीमसेनको पेटमा। त्यसैले उहाँलाई जब धेरै धेरै भोजन ग्रहण गर्नुहुन्थ्यो तब त्यो अग्नि शान्त हुन्थ्यो। त्यसैले व्रत गर्न नसक्ने अवस्था भएका भीमसेनले पनि व्यास गुरुको सल्लाह अनुसार एक दिन निर्जला एकादशीको व्रत गर्नुभएको छ। त्यसै अवसरदेखि यी एकादशीलाई पाण्डव एकादशी पनि भन्ने गरियो। ओम अथ ज्येष्ठशुक्ल एकादशी कथा। भीमसेन उवाच। पितामह महाबुद्धे शृणु मे परमं वचः। युधिष्ठिरश्च कुन्ती च तथा द्रुपदनन्दिनी अर्जुनो नकुलश्चैव सहदेवस्तथैव च। एकादश्यां न भुञ्जन्ति कदाचिदपि सुव्रत। ते मां ब्रुवन्ति वै नित्यं मा त्वं भुङ्क्ष्व वृकोदर। अहं तान् ब्रुवं तात बुभुक्षा तुषः मम। दानं दास्यामि विधिवत् पूजयिष्यामि केशवं। विनोपवासं लभ्येत कथमेकादशी व्रतम्। भीमसेन वचः श्रुत्वा व्यासो वचनमब्रवीत्। व्यासोवाच। यदि स्वर्गोऽत्यभीष्टस्ते नरको दुष्ट एव च। एकादश्यां न भोक्तव्यं पक्षयोरुभयोरपि। भीमसेन उवाच। पितामह महाबुद्धे कथयामि तवाग्रतः। एकं भुङ्क्ते न शक्तोऽहमुपवासः कथं मम। वृकनामापि यो वह्निः स सदा जठरे मम। अतिवान्नं यदा स्नामि तदा स मुपशाम्यति। एकं शक्तोऽस्म्यहं कर्तुं चोपवासं महामुने। येनैव प्राप्ते स्वर्गस्तत्करोमि यथा तथं। तदेकं वद निश्चित्य येन श्रेयोऽहमाप्नुयां। हरि हरि। व्यासोवाच। श्रुता मे मानवा धर्मं वैदिकाश्च श्रुतास्त्वया कलौ युगे न शक्यन्ते ते वै कर्तुं नराधिप। सुखोपायं चाल्पधनमल्पक्लेशं महाफलं पुराणानां च सर्वेषां सारभूतं वदामि ते। एकादश्यां न भुञ्जीत पक्षयोरुभयोरपि। एकादश्यां न भुङ्क्ते यो न याति नरकं तु सः। व्यासस्य वचनं श्रुत्वा कम्पितो स्वत्थपत्रवद् भीमसेनो महाबाहुर्भीतो वाक्यमभाषत। भीमसेनोवाच। पितामह न शक्तोऽहमुपवासे करोमि किं ततो बहुफलं ब्रूहि व्रतमेकं मम प्रभो। व्यासोवाच। वृषस्थे मिथुनस्थे वा शुक्ला एकादशी भवेत्। ज्येष्ठमासे प्रयत्नेन सोपोष्या जलवर्जिता। स्नाने चाचमने चैव वर्जयित्वोदकम् उद्बुधः। मासमात्र सुवर्णस्य यत्र मज्जति वै मणिः। एतदाचमनं प्रोक्तं पवित्रं कायशोधनं। गोकर्णकृतहस्तेन मासमात्रं जलं पिबेत्। तन्न्यूनमधिकं पीत्वा सुरापानसमं भवेत्। उपभुञ्जीत नैवान्नं व्रतभङ्गो न्यथा भवेत्। उदयादुदयं यावद् वर्जयित्वा तथोदकम् अप्रयत्नादवाप्नोति द्वादशैकादशी फलम्। प्रभाते विमले जाते द्वादश्यां स्नानमाचरे जलं सुवर्णं दत्त्वा च द्विजातिभ्यो यथाविधि। भुञ्जीत कृतकृत्यस्तु ब्राह्मणैः सहितो वसे। एवं कृते तु यत् पुण्यं भीमसेन शृणुष्व तत्। संवत्सरस्य या मध्ये एकादश्यो भवन्ति वै तासां फलमवाप्नोति अत्र मे नास्ति संशयः। इति मां केशवः प्राह शङ्खचक्रगदाधरः। सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज। एकादश्यां निराहारं नरः पापात् प्रमुच्यते। द्रव्यशुद्धिः कलौ नास्ति संस्कारः स्मार्त एव च। वैदिकस्य कुतश्चास्ति प्राप्ते दुष्टे कलौ युगे। किन्तु ते बहुनोक्तेन वायुपुत्र पुनः पुनः। एकादश्यां न भुञ्जीत पक्षयोरुभयोरपि। एकादश्यां शीते पक्षे ज्येष्ठस्योदकवर्जितम् उपवास्य फलमाप्नोति तच्छृणुष्व वृकोदर। सर्वतीर्थेषु यत् पुण्यं सर्वदानेषु यत् फलं तत्फलं समवाप्नोति। इमां कृत्वा वृकोदर संवत्सरेण याश्च स्युः शुक्लाः कृष्णा वृकोदर। उपोषितास्ताः सर्वाः स्युरेकादश्यां न संशयः। धनधान्यबलायुर्दा पुत्रारोग्यधनप्रदाः। उपोषिता नरव्याघ्र इति सत्यं वदामि ते। यमदूता महाकायाः करालाः कृष्णपिङ्गलाः दण्डपाशधरा रौद्रा नोपसर्पन्ति तं नरं। पीताम्बरधरा सौम्याश्चक्रहस्ता मनोजवाः। अन्तकाले नयन्तेन मानवं वैष्णवीं पुरीं तस्मात् सर्वप्रयत्नेन सोपोष्योदकवर्जिता। जलधेनुं ततो दत्त्वा सर्वपापैः प्रमुच्यते। कृष्णात् श्रुत्वा यथा चक्रुः पाण्डवा हे वृकोदर तथा त्वमपि भूपाल सोपवासार्चनं हरेः कुरु त्वं च प्रयत्नेन सर्वपाप प्रशान्तये। करिष्याम्यद्य देवेश जलवर्जमुपोषणं भोक्ष्ये परिनिदेवेश ह्यनन्त तव वासराद इत्युच्चार्य ततो मन्त्रमुपवासपरो भवेत्। सर्वपापविनाशाय श्रद्धादमसमन्वितः। मेरुमन्दरमानं तु स्त्रियोऽथ पुरुषस्य वा सर्वं तद्भस्मतां याति एकादश्याः प्रभावतः। सकाञ्चनः प्रदातव्यो घटो वस्त्रेण संवृतः। त्वयस्य नियमं तस्यां कुरुते वै स पुण्यभाग्। फलकोटिसुवर्णस्य यामे यामे स्नुते फलं। स्नानं दानं जपं होमं यदस्यां कुरुते नरः। तत्सर्वं चाक्षयं प्रोक्तम् एतत् कृष्णस्य भाषितं। किं वा परेण धर्मेण निर्जलैकादशी नृप। उपोषिता च विधिवत् वैष्णवं पदमाप्नुयात्। सुवर्णमन्नं वासांसि यदस्यां सम्प्रदीयते तस्यैव च कुरु श्रेष्ठ सर्वं चाप्यक्षयं भवेत्। एकादशी दिने योन्नं भुङ्क्ते पापं भुनक्ति सः। इह लोके च स चाण्डालो मृतः प्राप्नोति दुर्गतिं। ये प्रदास्यन्ति न दानानि द्वादशीं समुपोष्य च ज्येष्ठे मासि शीते पक्षे प्राप्स्यन्ति परमं पदं ब्रह्मा मध्यपहस्तेनो गुरुद्वेष्टा सदा नृते। मुच्यते पातकैः सर्वैर्द्वादशी यैरुपसिता विशेषं शृणु कौन्तेय निर्जल एकादशी दिने तत्कर्तव्यं नरैः स्त्रीभिः श्रद्धादम समन्वितैः जलशायी तु सम्पूज्य देवया धेनुश्च तन्मयि प्रत्यक्षं वा नृपश्रेष्ठ धृतधेनुरथापि वा दक्षिणाभिश्च श्रेष्ठाभिर्मिष्टान्नैश्च पृथग्विधैः तोषणीयाः प्रयत्नेन द्विजा धर्मभृतां वर तुष्टो भवति वै क्षिप्रं तैस्तुष्टैर्मोक्षदो हरिः। आत्मद्रोहकृतस्तैस्तु येर्नैषा समुपोषिता पापात्मानो दुराचारा दुष्टास्ते नात्र संशयः। कुलानां च शतं सागरमनाचाररतं सदा आत्मना सह सन्निहितं वासुदेवस्य मन्दिरं शान्तैर्दानपरैश्चैव अर्चद्भिश्च तथा हरिं कुर्वद्भिर्जागरं रात्रौ येर्नरैः समुपोषिता अन्नं पानं तथा गावो वस्त्रं शय्यासनं शुभं कमण्डलुस्तथा छत्रं दातव्यं निर्जलादिने उपानहौ च यो दद्यात् पात्रभूते द्विजोत्तमे ससौवर्णेन यानेन स्वर्गलोकं व्रज ध्रुवं यश्चैमां शृणुयात् भक्त्या यश्चापि परिकीर्तयत् उभौ तौ स्वर्गतौ स्यातां नात्र कार्य विचारणा। यत्फलं तु शिरिणी बाल्यं राहुग्रस्ते दिवाकरे कृत्वा श्राद्धं लभेन मर्त्यस्तदस्य श्रवणादपि नियमं च प्रकुर्वीत दन्तधावनपूर्वकम् एकादश्यां निराहारो वर्जयिष्यामि वै जलं केशवप्रीणनार्थाय अन्यदा च मनाधृते द्वादश्यां देवदेवेशः पूजनीयस्त्रिविक्रमः गन्धपुष्पैः तथा दीपैर्वारिभिः प्रणये धरिं पूजयित्वा विधानेन मन्त्रमेतमुदीरयत् देवदेव ऋषिकेश संसारानवतारक उदकुम्भ प्रदानेन नय मां परमां गतिम्। ततः कुम्भा प्रदातव्या ब्राह्मणेभ्यः स्वशक्तितः सान्ना वस्त्रयुता भीम छत्रोपान फलान्विताः दानान्यन्यानि देयानि जलधेनुर्विशेषतः भोजयित्वा ततो विप्रान् स्वयं भुञ्जीत भाग्यतः। एवं यः कुरुते पूर्णां द्वादशीं पापनाशिनीं सर्वपापविनिर्मुक्तः पदं गच्छत्यनामयं। ततः प्रभृति भीमेन कृता एकादशी शुभा पाण्डवद्वादशी नाम्ना लोके ख्याता बभूवः। श्री कृष्ण गोविंद हरे मुरारी हे नाथ नारायण वासुदेव। इति श्री भविष्योत्तर पुराणे श्रीकृष्ण संवादे ज्येष्ठ शुक्ल निर्जला एकादशी महात्म्य सम्पूर्णं। श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव। जिह्वे पिबस्वामृतमेत देव गोविंद दामोदर माधवेति। गोविंद गोविंद हरे मुरारे गोविंद गोविंद मुकुंद कृष्ण गोविंद गोविंद रथांग पाणे गोविंद दामोदर माधवेति। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे। जयति जगति मायां यस्य कायाधवस्ते वचनरचनमेकं केवलं चाकलय्य ध्रुवपदमपि यातो यत्कृपातो ध्रुवोऽयं सकलकुशलपात्रं ब्रह्मपुत्रं नतास्मि। अब एकादशीको प्रसङ्गमा ज्येष्ठ शुक्ल एकादशी, जसलाई निर्जला एकादशी भनिन्छ, यिनको पारायण गरियो महात्म्य अब कथा प्रस्तुत गरिँदैछ। आज ज्येष्ठ शुक्ल पक्षको एकादशीको दिन हो। आज 2079 साल ज्येष्ठ 27 गते शुक्रबारको दिन पर्यो। र अब यहाँ भीमसेन र व्यासको प्रसङ्गबाट सुरु हुन्छ कथा। भीमसेनले सोध्नुभयो, हे महाबुद्धिमान पितामह व्यासदेवजी, मेरो यो कुरा सुनिबक्सियोस् हजुरले। दाजु युधिष्ठिर, माता कुन्ती तथा द्रुपदकी छोरी द्रौपदी भाइ अर्जुन, नकुल, त्यस्तै सहदेव र उहाँहरूले हे पूज्यपाद, हे व्यासदेव, हे पितामह, कहिल्यै एकादशीमा खाँदैनन्, भोजन गर्दैनन्। उनीहरूले सधैँ मलाई भन्छन्, हे वृकोदर, हे भीमसेन, तिमी पनि एकादशीमा नखाने गर, व्रत गर। हे पितामह, अनि तिनीहरूलाई मलाई सही नसक्नुको भोक लाग्छ भन्दछु। म विधिवत जे दान भने पनि गर्छु, भगवान केशवको पूजा पनि गर्नेछु। उपवास नबसिकन एकादशीको व्रतको फल कसरी पाउन सकिन्छ भनेर भीमसेनले सोध्नुभयो। भीमसेनको यस्तो उपवास नगरिकन एकादशीको व्रत अब असम्भव कुरा यो, यस्तो सोध्नुभयो। किनभने उहाँलाई अत्यन्त कठिन हुन्थ्यो व्रत गर्न। वृक नाम गरेको अग्नि थियो उदरमा, त्यसैले उहाँको नाम वृकोदर पनि थियो हो। र भीमसेनको यस्तो वचन सुनिसकेपछि पितामह व्यासले यस्तो वचन बोल्नुभयो। व्यासजीले भन्नुभयो, यदि तिमीलाई स्वर्ग अत्यन्त प्यारो छ र नरक अप्रिय लाग्छ भने हे भीमसेन, दुवै पक्षमा पर्ने एकादशीहरूमा नखाने गर्नु। त्यो सुनिसकेपछि भीमसेनले भन्नुभयो, हे महाबुद्धिमान पितामह, हजुरका सामुन्ने मैले बिन्ती गर्दछु, दिनमा एकपल्ट भरपेट खाएर मेरो भोक मेटिन्न भने कसरी म अहोरात्र उपवास गर्न सक्छु? किनकि वृक नाम गरेको जो अग्नि हुन्छ त्यो सधैँ मेरो पेटमा वास गर्दछ। जब म धेरै नै अन्न चर्कने गरी, पेट कसिने गरी खान्छु, तब मात्र मेरो जठराग्नि केही समयका निमित्त शान्त हुन्छ। हे पितामह, एकपल्ट मजासित खाएर त म उपवास गर्न सक्ने हुन्छु। यसरी जुन व्रत गर्नाले स्वर्ग मिल्दछ त्यो व्रत गर्न म जसरी तसरी पनि गर्नेछु। त्यसकारण हजुरले त्यस्तो व्रत विचार गरेर बताउनुहोस् जुन व्रत गर्नाले मेरो कल्याण होस्, म कल्याण हुने गति प्राप्त गर्न सकौँ। अब व्यासले भन्नुभयो यो कुरो सुनिसकेपछि, हे भीमसेन, मैले भनेका मानव धर्महरू तिमीले सुनिसकेका छौ र वैदिक धर्महरू पनि तिमीले सुनिसकेका छौ। हे राजन, कलियुगमा त्यस्ता जटिल नियमबद्ध धर्महरू गर्न सकिँदैन। तसर्थ तिमीलाई म सरल उपायले थोरै धनले सम्पन्न हुन सक्ने, कति पनि कष्ट नगरिकन धेरै पुण्यफल मिल्ने सबै पुराणहरूको सार तत्त्व भएको कुरा बताउँदछु, सुन। दुवै पक्षको एकादशीमा पटक्कै नखानु, किनकि जुन मनुष्यले एकादशीमा केही खाँदैन त्यो कहिल्यै पनि नरक जाँदैन। व्यासजीको त्यस्तो वचन सुनेर पिपलको पात झैँ डरले थरथर काँपिरहेका वीर भीमसेनले यस्तो कुरा भन्न थाल्नुभयो। भीमसेनले भन्नुभयो, हे पितामह, के गरौँ? म उपवास बस्नमा असमर्थ छु। त्यसकारण हे प्रभु, धेरै पुण्यफल मिल्ने कुनै पनि एउटा व्रत बताई बक्सियोस्। अब यो सुनिसकेपछि व्यासले फेरि भन्नुभयो, वृष राशिमा अथवा मिथुन राशिमा सूर्य रहेको जेठ महिनामा जो शुक्ल पक्षकी एकादशी हुन्छन् तिनलाई निर्जल रहेर व्रत गर्नुपर्दछ। नुहाउँदा र आचमन गर्दा बाहेक अघिपछि बुद्धिमानले ठ्याम्मै पानी त्यागिदिनुपर्छ। आचमन गर्दा पनि एक मासा सुन जति अर्थात् एक मासा सुन डुब्न मात्र सक्ने जल आचमन गर्नुपर्छ। यस्तो यो आचमनलाई शरीर शुद्ध पार्ने पवित्र कहिएको छ। तसर्थ हत्केलालाई गाईको कान जस्तो आकारको बनाएर त्यसमा मासाभर पानी राखेर जल पिउनु पर्दछ अथवा अचाउनु पर्दछ। त्योभन्दा थोरै वा धेरै पियो भने त्यो आचमन सुरा पान समानको हुन्छ। अन्न खाँदै खानुहुन्न, नत्र व्रत भङ्ग हुन्छ। एकादशीको उदयदेखि द्वादशीको उदय नभएसम्म त्यसरी पानी त्यागेर व्रत गर्यो भने बिना श्रम नै बाह्रै एकादशीको व्रतको फल त्यसले पाउँदछ। भोलिपल्ट बिहान छ्याङ्ग उज्यालो भएपछि मात्र द्वादशीमा नुहाउनु पर्दछ र विधिपूर्वक ब्राह्मणलाई शीतल सुगन्धित जल तथा सुन दान गरेर मात्र त्यो संयमी व्रतीले कृतकृत्य भएर ब्राह्मणहरूका साथ भोजन गर्नुपर्दछ। यस्तो व्रत गरेपछि जो पुण्य प्राप्त हुन्छ, हे भीमसेन, त्यस पुण्यको फल सुन। एक वर्षभित्र जति एकादशी हुन्छन् ती सबको फल निर्जलाको त्यस्तो प्रकारको व्रतले निसन्देह प्राप्त हुन्छ। यस कुरामा शङ्का छैन। यो कुरा मलाई साक्षात् शङ्खचक्र गदा धारण गर्ने भगवान केशवले भन्नुभएको हो। सबै धर्मलाई त्यागेर केवल मेरो शरणमा पर। एकादशीमा निराहार रहने मनुष्य कुनै सबै प्रकारका पापहरूबाट मुक्त हुन्छ। कलियुगमा द्रव्यको शुद्धि चाहिन्न अनि स्मार्त संस्कार पनि चाहिन्न, अर्थात् अरू विधि विधानको लमलष्ट पनि चाहिन्न, झन्झट पनि गर्नु पर्दैन। यो दुष्ट कलियुग लागेपछि वैदिक क्रियाकर्म त कहाँ छ र?
बिल्कुल लोप भइसक्यो। हे वायुपुत्र, बार बार त्यही कुरो दोहोर्याएर के हुन्छ? केवल दुवै पक्षको एकादशीमा नखाने गर्नु, तर जेठ महिनाको शुक्ल पक्षको एकादशीमा चाहिँ पानी पनि नपिइकन व्रत गर्नुपर्छ। निर्जला एकादशीको व्रत बसेर जो फल पाइन्छ हे वृकोदर, त्यो फल सुन। सारा तीर्थमा नुहाएर जो फल पाइन्छ तथा सब प्रकारका दान गरेर जो फल पाइन्छ हे वृकोदर भीम, त्यो सबै फल यी निर्जला एकादशीको व्रत गरेर पाइन्छ। हे वृकोदर, वर्षभरिमा जुन शुक्ल कृष्ण एकादशी हुन्छन् ती सबैको व्रत बराबरको पुण्य फल केवल यो निर्जलाको विधिपूर्वकको व्रतले नै प्राप्त हुन्छ। यदि ती वर्षभरिका सबै एकादशीको व्रत सालसालै विधिपूर्वक गर्यो भने त निश्चय नै त्यस्तो व्यक्तिलाई धनधान्य, बल, आयुध, आयुर्दा तथा पुत्र पुत्री सन्तान आरोग्य रूप धन प्राप्त हुन्छ। यो कुरा तिमीलाई मैले एकदम साँचो गरी बताउँछु कि हे नरव्याघ्र, मनुष्यहरूमा बाघ जस्ता वीर वृकोदर, जसले एकादशीहरूको व्रत गर्नै पर्छ, मरेपछि त्यो जन भएका ठाउँमा भयङ्कर देख्नै डरलाग्दा काला पहेँला शरीर भएका यमदूतहरू हेरी नसक्नाका लाठा पासा लिएर आउँदैनन्। किन्तु पीताम्बर धारण गरेका, देख्दै रहर लाग्दा इच्छा अनुसारको वेग भएका, चक्र हातमा लिएका विष्णुका दूतहरू आउँछन्। मर्ने बेलामा त्यस्तो व्यक्ति भएको ठाउँमा आएर त्यस मनुष्यलाई वैष्णवीपुरमा अर्थात् विष्णुलोकमा लैजान्छन्। त्यसकारण जसरी भए पनि यी निर्जला एकादशीको व्रत पानी पनि नपिकन गर्ने गर्नुपर्छ र भोलिपल्ट जल भरिएको घडा र गाईदान गर्ने गर्यो भने त्यो मानिस सबै पापबाट छुट्दछ। हे वृकोदर, हे भीमसेन, अघि कृष्णबाट उपदेश पाएर जसरी अरू पाण्डवहरू एकादशीको व्रत गर्छन्, हे भूपाल राजन, त्यस्तै तिमी पनि सारा पाप शान्तिका लागि कसै गरी यो एकादशीको व्रतपूर्वक हरिको पूजा गर्ने गर। हे देवदेवेश, अब म पानी नपिई निर्जलाको व्रत बस्ने गर्छु। हे अनन्त देवेश, तपाईँको तिथि परेको बारदेखि दोस्रो दिन मात्रै खाने गर्छु। यस्तो भनेर त्यसपछि सङ्कल्पपूर्वक सारा पापको नाशका लागि श्रद्धापूर्वक इन्द्रियहरूलाई संयममा राखेर उपवास व्रत गर्न तत्पर रहनु पर्दछ। स्त्रीको होस् वा पुरुषको, सुमेरु पर्वत वा मन्दराचल पर्वत जत्रा पाप पनि यस एकादशी व्रतको प्रभावले सबै भस्म हुन्छन्। शुद्ध जल भरिएको अनि रेशमी वस्त्रले बेरिएको सुनसहितको घडा दान गर्नुपर्दछ। त्यो एकादशीमा पानीको पूर्ण घडा दान गर्ने नियम जो पालन गर्दछ त्यस व्यक्तिले त्यो व्यक्ति पुण्यको भागी हुन्छ। जुन मनुष्यले यी निर्जला एकादशीमा प्रत्येक प्रहरमा स्नान, दान, जप, होम गर्दछ त्यो व्यक्ति करोडौँ पल सुवर्ण दानको पुण्यफल प्राप्त गर्दछ। त्यसले सारा पुण्य अक्षय अर्थात् अविनाशी हुन्छ भनिएको छ। यो यस्तो पुण्य, यो कुरा श्रीकृष्णको नै भनाइ हो। हे नृप, जसले निर्जला एकादशीको व्रत गर्दछ उसलाई अर्को धर्मले के प्रयोजन, किनकि सबै धर्मको पूर्ति यसैले गर्दछ। जसले विधिपूर्वक निर्जला एकादशीको व्रत गरेको छ त्यसले विष्णुको धाम प्राप्त गर्दछ। जसले यस एकादशीमा सुन, अन्न, वस्त्र दान गर्दछ, हे कुरुश्रेष्ठ, कुरुवंशमा श्रेष्ठ, त्यसका ती सबै दान अक्षय अर्थात् कहिले ननासिने हुन्छन्। जुन व्यक्तिले एकादशीको दिन अन्न खान्छ त्यो पाप खान्छ, त्यसले पाप खान्छ अर्थात् पापी हुन्छ। त्यस्तो व्यक्ति यस लोकमा चाण्डाल हो र मरेपछि परलोकमा दुर्गतिमा प्राप्त हुन्छ। अनि जुन व्यक्तिले द्वादशी विद्ध एकादशीको दिन व्रत बसेर दानहरू दिन्छन् र अर्थात् जेठ महिनाको शुक्ल पक्षमा पर्ने एकादशीको व्रत बस्छन्, ती परम श्रेष्ठ पद अर्थात् मोक्षगति प्राप्त गर्दछन्। ब्रह्महत्या गर्ने भएका, रक्सी पिउने, चोरी गर्ने, गुरुसित द्वेष गर्ने व्यक्ति पनि, सधैँ झुटो बोल्नेवाला व्यक्ति पनि, जस जसले द्वादशी विद्ध यो निर्जलाको व्रत गर्यो भने ती सबै पापहरूबाट मुक्त हुन्छ, यानि छुट्दछ। हे कुन्तीपुत्र, निर्जला एकादशीको दिनमा हुने विशेषता अब सुन। स्त्री वा पुरुष सबैले श्रद्धा र संयमका साथ त्यो व्रत गर्नुपर्दछ अनि उसले विष्णुको पूजा गर्नुपर्दछ र जलको घडा का साथ गाई दान गर्नुपर्दछ। हे नृपश्रेष्ठ, अथवा गाई दान गरे मात्रै पनि हुन्छ अथवा घिउलाई गाई मानेर दान गरे पनि हुन्छ। अनि घृतदानका साथै दक्षिणाहरू लिएर नाना प्रकारका मिठाईहरूले हे धर्मधारीहरूमा श्रेष्ठ राजन, यत्नपूर्वक ब्राह्मणहरूलाई सन्तुष्ट पार्नुपर्छ। ती ब्राह्मणहरू सन्तुष्ट हुनाले मोक्ष दिनेवाला हरि पनि तत्काल सन्तुष्ट हुनुहुन्छ। जस जसले यी एकादशीको व्रत गरेन तिनीहरूले आत्मद्रोह गरे भन्ने जान। ती व्यक्तिहरू पापी दुराचारी हुन्, यसमा कुनै संशय छैन। जसले निर्जलाको व्रत गर्दछ उसले आफ्ना कुलका सदा पाप गरिरहेका पापी 101 पितृहरूलाई आफ्ना साथैमा वासुदेवको मन्दिर भवनमा पुर्याइदियो भन्ने जान। शान्त चित्तले दान गरेर अनि हरिको पूजा गरेर रातभर जागरण गरेर जस जस मनुष्यले यो निर्जलाको व्रत गर्दछन् ती खानपान तथा गाई वस्त्र, राम्रा शय्या, आसन, कमण्डलु अनि छाता जसले निर्जलाको दिनमा दान गर्दछन् तथा सत्पात्र ब्राह्मणलाई जुत्ता पनि दान गर्दछन् भने त्यस्तो व्यक्ति व्रती निश्चय नै मरेपछि सुनको विमानद्वारा स्वर्गलोक जान्छन्। जसले भक्तिपूर्वक यो कथा सुन्दछ अथवा जसले पढ्दछ ती दुवै प्रकारका व्यक्तिहरू स्वर्ग जान्छन्, यसमा कुनै सन्देह र शङ्का छैन। जसले जुन पुण्यफल औँसीमा सूर्य राहुग्रस्त हुँदाखेरि अर्थात् सूर्यग्रहण लागेको बेलामा श्राद्ध गर्दा मनुष्यले प्राप्त गर्दछ जुन फल, त्यही फल यो निर्जलाको कथा सुनेर पनि पाउँछ। निर्जलाको बिहानै दतिवन लागेपछि सङ्कल्प प्रतिज्ञा गर्नु कि आज एकादशीमा निराहार गर्छु र जलसम्म पनि त्यागिदिनेछु, अर्थात् पानी तक पिउने छैन। केशव भगवानको प्रसन्नताका लागि कथित आचमनलाई छोडेर अरू बेसी पानी नपिउनु अनि द्वादशीको दिन देवताका पनि देवता त्रिविक्रम भगवानको पूजा गर्नु। पूजा गर्दा श्रीखण्ड चन्दनले, सेता फूलहरूले तथा बत्ती र जलद्वारा पूजा गरेर हरि भगवानलाई प्रसन्न पार्नु। यसरी विधिपूर्वक पूजा गरेर यो मन्त्र पढ्नु। हे देवदेव देवताका पनि देवता, हे ऋषिकेश इन्द्रियहरूका संयमी, हे संसाररूपी समुद्रबाट पारी पुर्याउने हे भगवान, यो जलपूर्ण घडादानको प्रभावले मलाई श्रेष्ठ गतिमा पुर्याउनुहोस् अर्थात् वैकुण्ठवास गराउनुहोस्। हे भीम, त्यसपछि आफ्नो सावकाश अनुसार, आफ्नो शक्ति क्षमता अनुसार ब्राह्मणहरूलाई अन्न, वस्त्र, छाता, जुत्ता, नाना प्रकारका फलसहित जलपूर्ण घडा दान गर्नुपर्छ। अरू अरू पनि सकेको दान र विशेष गरेर जलधेनु दान अर्थात् जलको पूर्ण घडा सहितको धेनु दान त गर्नै पर्छ। त्यसपछि भोलिपल्ट ब्राह्मणहरूलाई भोजन गराएर मात्र आफूले पनि मौन रहेर खाने गर्नुपर्छ। यस्ता प्रकारले जसले सारा पापलाई नाश गर्ने द्वादशी विद्या निर्जलाको व्रत गरेर द्वादशीका दिन ब्राह्मण भोजन गराउँछ, त्यस्तो मनुष्य सारा पापबाट छुटेर अविनाशी स्थान पाउँछ। त्यसै दिनदेखि भीमसेनले पनि एकादशीको कल्याणकारी व्रत गर्ने गरे र द्वादशीका दिन प्रशस्त ब्राह्मणहरूलाई भोजन गराउने गरे। त त्यो द्वादशी पाण्डवी द्वादशी भन्ने नाउँले लोकमा विख्यात प्रसिद्ध हुँदो भयो अर्थात् प्रसिद्ध हुँदो भयो। इति एकादशी महात्म्यम, निर्जला एकादशी महात्म्यम। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, राधे कृष्ण राधे कृष्ण कृष्ण कृष्ण